नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बागमती प्रदेश सभा चौथो वर्ष पूरा गरेर पाँचौं वर्षमा प्रवेश। प्रदेश सभाबाट अत्यावश्यक कानून निर्माण भने अझै अन्योलमा। कैलालीको सीमा क्षेत्रमा रहेका 9वटा सीमा स्तम्भ बाढीले बगाएर बेपत्ता। दुई देशबीच छलफल गरी सीमा स्तम्भ निर्माण गर्ने प्रशासनको भनाई। यात्रु नपाएपछि बैतडीको हवाई सेवा एक महिना नपुग्दै पुनः बन्द। खराब मौसमका कारण सर्वसाधारणलाई जहाजको यात्रा गर्न सुरक्षाको चिन्ता। र दाङको तुलसीपुर स्थित अरनीको मैदानको स्तरोन्नति नहुँदा खेल गतिविधि प्रभावित। भौतिक संरचना निर्माण गरी खेलकुदलाई प्रोत्साहन गर्न स्थानीयको सुझाव। आजको प्रदेश समाचार सुरु गरौं बागमती प्रदेश सभा स्थापनाको 4 वर्ष पूरा भएको सम्बन्धी समाचारबाट। बागमती प्रदेश सभा स्थापनाको 4 वर्ष पूरा भएको छ। प्रदेश सभा मंगलबार चौथो वर्ष पूरा गरेर पाँचौं वर्षमा प्रवेश गरेको छ। तर स्थापनाको 4 वर्ष पूरा भइसक्दा समेत प्रदेश सभाबाट अत्यावश्यक कानून निर्माणले अझै पनि पूर्णता पाउन सकेको छैन। एक रिपोर्ट। 2074 माघ 18 गते प्रदेशसभाको पहिलो बैठक बसेको थियो। संघीयता कार्यान्वयन चरण सुरु भए लगतै बागमती प्रदेशले पहिलो प्रदेशको रूपमा काम अगाडि बढाएको थियो। यस अवधिमा प्रदेशसभामा थुप्रै राजनीतिक उतार चढाव भए। बहुमत सांसद संख्याका साथ सरकारको नेतृत्व गरेको एमाले सत्तापक्षको बेन्चबाट अहिले प्रतिपक्षको हैसियतमा पुगेको छ। संविधान त प्रदेशसभाको समय अवधि अब झण्डै एक वर्ष मात्रै बाँकी छ। हाल प्रदेशसभाको 9औं अधिवेशन चलिरहेको छ। हालसम्म सञ्चालन भएका प्रदेशसभाको 9वटा अधिवेशनमा 214वटा बैठक बसेका छन्। सुरुवाती चरणमा सहज तवरले सञ्चालन भइरहेको प्रदेशसभा बैठक पछिल्लो समयमा अवरुद्ध हुँदै आएको छ। सत्तापक्ष र विपक्षको विभिन्न राजनीतिक मुद्दाका कारणले प्रदेशसभामा अवरोध भइरहेको हो। बितेको 3 वर्षसम्म प्रदेशसभा कानून निर्माणमा केन्द्रित भए पनि पछिल्लो समयमा सञ्चालन भएका बैठकहरू सरकार परिवर्तनमै बढी केन्द्रित हुने गरेका छन्। स्थापनाको 4 वर्ष पूरा भइसक्दा समेत प्रदेशसभाबाट अत्यावश्यक कानून निर्माणले अझै पूर्णता पाउन सकेको छैन। प्रदेश सरकार स्थापनाताका सरकार सञ्चालन लगायतका विषयमा अत्यावश्यक 99वटा कानूनको पहिचान गरिएको थियो। पहिचान गरिएका ती कानूनहरू 2 वर्षभित्रमा निर्माण गरिसक्ने घोषणा पनि गरिएको थियो। तर सत्ता समीकरणको फेरबदलले हालसम्म पनि त्यसले पूर्णता पाउन सकेको छैन। संघीय सरकारले तहगत अधिकार बाँडफाँडको विषय पूरा नहुँदा कानून निर्माणमा थप जटिलता थपिन पुगेको हो। विगत 4 वर्षको अवधिमा बागमती प्रदेशमा 3वटा सरकार परिवर्तन भए। दुई दलले सरकारको नेतृत्व गरे भने 3 जना मुख्यमन्त्री बने। सरकार परिवर्तनको खेलका कारण प्रदेशमा पहिचान भएको कानून निर्माण हुन नसकेको हो। हालसम्म 66 विधेयक दर्ता भएकोमा 61वटा पारित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। 2वटा विधेयक विषयगत समितिमा दफावार छलफलकै क्रममा रहेका छन् भने 3वटा विधेयक प्रदेशसभामा विचाराधीन अवस्थामा रहेका छन्। प्रदेश सरकारले पहिचान गरेका अत्यावश्यक 33वटा ऐन निर्माण गर्न बाँकी रहेको छ। संघीय सरकारका कारण कानून निर्माणमा ढिलाइ भएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। अबको पालोमा कैलालीको सीमा क्षेत्रमा रहेका 9वटा सीमा स्तम्भ यस वर्षको बाढीले बगाएको सम्बन्धी समाचार रहेको छ। प्रदेश समाचारमा कैलालीको सीमा क्षेत्रमा रहेका 9वटा सीमा स्तम्भ बाढीले बगाएको छ। कर्णाली र मोहना नदीले सीमा क्षेत्रमा रहेका 2 मुख्य र 7 सहायक गरी 9वटा सीमा स्तम्भहरू बगाएको पुष्टि भएको छ। कैलाली जिल्लासँग रहेका 283वटा सीमा स्तम्भमध्ये 9वटा सीमा स्तम्भहरू नदीले बगाएको प्रशासनले जनाएको छ। त्यस्तै कैलालीको सीमा क्षेत्रमा मुख्य र सहायक गरी 283वटा सीमा स्तम्भमध्ये 184वटा सीमा स्तम्भ मात्र सुरक्षित भएको र बाँकी सीमा स्तम्भ भने जीर्ण भएको बताइएको छ। 20वटा सीमा स्तम्भहरू सामान्य मर्मत गर्नुपर्ने, 3वटा पुनर्निर्माण गर्नुपर्ने, 32वटा स्तम्भ फेला नै नपरेको र 35वटा स्तम्भहरू पानीमा रहेको प्रशासनले बताएको छ।
खोलाले जस्तो पानी आयो, पानीले बगायो बर्सातले।
बर्सातमा।
जस्तो हाम्रो श्रीलङ्काको के श्रीलङ्का टापु भन्ने त्यहाँ छ, कर्णालीमा पनि त्यहाँ बगाएको छ, त्यस्तै मोहनाले बगाएको छ। हाम्रो यो मोहनाले धार चाहिँ चेन्ज गरेर राख्ने र कर्णालीको यी दुईवटा मेन नदीको कारणले चाहिँ हाम्रो यो सीमा चाहिँ का पिलर चाहिँहरू चाहिँ बगाइरहन्छन् बेला बेलामा।
नदीले बगाएका, मर्मत गर्नुपर्ने र हराएका सीमा स्तम्भका सम्बन्धमा नेपाल भारतको संयुक्त निर्णयका आधारमा काम थालिने प्रज्ञ थापाले बताएका छन्। वर्षातको समयमा नदीमा आउने बाढी र नदीले फेर्ने धारका कारण सीमा स्तम्भ बगाउने गरेको प्रशासनको भनाइ छ। हराएका, मर्मत गर्नुपर्ने र नदीले बगाएका सीमा स्तम्भहरूको नियमित निरीक्षण अनुगमन भएको सीमा सुरक्षा बलको भनाइ पनि छ। कैलालीमा नेपाल भारतको सीमा क्षेत्र त्रिनगरदेखि टिकापुरको श्रृङ्खला टापुसम्म 101 किलोमिटर रहेको बताइएको छ। अबको क्रममा झापाको मेचीनगर नगरपालिका 6 मा रहेको जुत्ता कारखानामा आगलागी भएको सम्बन्धी समाचार रहेको छ। झापाको मेचीनगर नगरपालिका 6 मा रहेको जुत्ता कारखानामा आगलागी भएको छ। बिहिबार दिउँसो एसएस फुटवेयरमा आगलागी भएको हो। बिजुली सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। नगरपालिकाको दमकल बिग्रिएकाले छिमेकी नगरपालिका भद्रपुर र बिर्तामोडबाट दुईवटा दमकल आगो निभाउन पुगेको थियो। दमकलको सहयोगमा प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाले आगो नियन्त्रणमा लिएका थिए। आगलागीबाट भएको क्षतिको विवरण भने आएको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा बैतडीको हवाई सेवा एक महिनादेखि बन्द रहेको सम्बन्धी समाचार रहेको छ। बैतडीको हवाई सेवा एक महिनादेखि बन्द रहेको छ। पुस 16 गते बैतडी धनगढी उडान भए पनि त्यसपछि बन्द भएको हो। साताको एक दिन शुक्रबार बैतडीबाट धनगढीसम्म समिट एयरले उडान भर्दै आएको थियो। नियमित रूपमा उडान हुने गरेकोमा हाल यात्रु नपाउँदा बन्द रहेको नागरिक उड्डयन कार्यालय पाटनले जनाएको छ। मौसम खराबीका कारण यात्रुले हवाई यात्रा नगरेको देखिएको छ। मौसम सफा हुँदै गएकाले अब केही दिनपछि नियमित उडानको तयारी भएको समेत बताइएको छ। 18 यात्रु क्षमताको समिट एयरको जहाजका लागि समेत यात्रु नहुँदा समस्या भएको हो। दैनिक 5 देखि 7 जनाले मात्र हवाई यात्रा गर्न खोजेको बताइएको छ। 14-15 जनासम्म पुगेको खण्डमा उडान गर्न सकिने विमान कम्पनीले जनाएको छ। विक्रमसम्म 2032 सालमा पाटनमा विमानस्थल निर्माणको काम सुरु भएर 35 सालदेखि हवाई सेवा सुरु भएको थियो। अबको पालोमा जनमत पार्टीले आजदेखि पुनः पूर्व पश्चिम राजमार्ग बन्द गरेको सम्बन्धी समाचार रहेको छ। किसान आन्दोलन गरिरहेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले आजदेखि पुनः पूर्व पश्चिम राजमार्ग बन्द गराएको छ। आज बिहानैदेखि राजमार्ग सुनसान रहेको छ। केही स्थानीय बाहेक लामो दूरीका सवारी साधन चल्न सकेका छैनन्। राजमार्ग अन्तर्गत सप्तरी, सिराहा, धनुषा, महोत्तरी लगायतका ठाउँमा जनमतका कार्यकर्ताले सवारी आवागमनमा अवरोध पुर्याएका छन्। अहिलेसम्म तोडफोड र आगजनीका घटना भने भएका छैनन्, तर पूर्व घोषित राजमार्ग बन्दको अवज्ञा गर्ने सवारी साधनमा तोडफोड र आगजनी गर्ने चेतावनी जनमतका कार्यकर्ताहरूले दिएका छन्। राजमार्ग खुलाउन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन भएका छन्। किसानलाई मलखाद समयमा उपलब्ध गराउनु पर्ने, सिंचाईको व्यवस्था तथा कृषि बिजुली निशुल्क गर्नुपर्ने, किसानलाई समेत पेन्सनको व्यवस्था गर्नुपर्ने लगायतका 11 बुँदे माग राखेर जनमत पार्टी एक महिनादेखि आन्दोलनरत रहेको छ। अहिलेसम्म सरकारले समस्या समाधानका लागि ठोस पहल गरेको छैन। आन्दोलनको सुरुवात समयमा पनि केही दिन जनमतले राजमार्ग अवरुद्ध पारेको थियो। प्रहरीले भने बल प्रयोग गरेर खुलाएको थियो। सो बेला आन्दोलनकारीले सिराहा, धनुषा र सप्तरीमा गरे चारवटा ट्रकमा आगजनी र सयौं सवारी साधनमा तोडफोड गरेका थिए। प्रदेश समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा मधेसी आयोगले प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङलाई वार्षिक प्रतिवेदन बुझाएको सम्बन्धी समाचार रहेको छ। मधेसी आयोगले प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङलाई वार्षिक प्रतिवेदन बुझाएको छ। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रममा मधेसी आयोगको प्रतिवेदन बुझ्दै प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङले व्यक्ति, जाति र भूगोलको समस्यालाई साझा समस्याका रूपमा लिएर साझा समाधान खोज्नुपर्ने बताएका छन्। उनले मुलुक विविधतायुक्त भएको र सबै जात जातिबीच सहकार्य र समन्वय गरेर राष्ट्र र राष्ट्रियता बलियो बनाउनु आजको आवश्यकता भएको बताएका हुन्।
यो जम्मै व्यवस्था गर्नु उल्लेख गर्नुको मतलब के हो भने यहाँ विविधता छ। यहाँ यो यसको सम्पत्ति भनेको के भने बहुसंस्कृति, बहुधर्म र बहु चाहिने जो जोग्राफी छ त्यो नै हो र त्यसको बिचको एकता नै राष्ट्रिय एकताको सबभन्दा ठुलो कडी हो भन्ने कुरा चाहिँ हामी जम्मैले महसुस गरेका छौँ।
हस्तान्तरण कार्यक्रममा आयोगकी सदस्य शाहले मधेस र मधेसी जनतालाई परेको समस्या समाधान गर्न माग गरेकी छिन्।
400 उजुरीहरू आएको छ, जसको उजुरीहरूको क्याटेगोरी 46वटा छ। 46वटा मध्ये विभिन्न हाम्रो मधेसमा, हाम्रो घरमा, हाम्रो तराईमा, अन्य ठाउँमा मधेसीहरूको घटनाहरूको क्याटेगोरी विश्लेषण म धेरै चाहिँ गर्दिनँ, थोरै गर्दाखेरि अब जस्तै कि महिलाको हिंसा छ, आर्थिकको छ, भ्रष्टाचारीको छ, घर व्यवहारको झगडा कुटपिट छ।
धारा 294 को उपदफा 3 बमोजिम मधेस आयोगकी सदस्य रेणुदेवी शाहले मधेसी आयोगको तेस्रो प्रतिवेदन प्रदेश प्रमुख परशुराम खापुङलाई हस्तान्तरण गरेकी हुन्। प्रदेश समाचारको अन्त्यमा तुलसीपुर स्थित अरनीको मैदानको स्तरोन्नति नहुँदा ओझेलमा परेको सम्बन्धी समाचार रहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाको मुटुमा रहेको अरनीको मैदानको स्तर उन्नति नहुँदा ओझेलमा परेको छ। अरनीको मैदान खेल खेल्नका लागि मात्र नभई कुनै पनि पार्टीका कार्यक्रम होस् वा अन्य मेला महोत्सव र कार्यक्रमका लागि पनि प्रयोग हुँदै आएको छ। तर खेल मैदान क्षेत्रमा भौतिक संरचना तथा मैदानको विकास नहुँदा ओझेलमा पर्दै गएको छ। एक रिपोर्ट।
2028 सालमा खेलकुद सञ्चालनका लागि बनाइएको मैदानको अहिलेसम्म कुनै विकास हुन सकेको छैन। पछिल्लो समय मैदानको विकास भन्दा पनि व्यापारी प्रयोजनको लागि बढी प्रयोग हुँदै आएको छ। मैदानमा पिउने पानी, शौचालय नहुँदा कार्यक्रम हुँदा होस् या खेल हुँदा सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। बजारको बीचमा रहेको मैदानको विकासका लागि कसैले चासो दिएका छैनन्। मैदानको पूर्वाधार विकास तथा स्तरोन्नतिका लागि स्थानीय सरकारले समेत चासो नदिएको सर्वसाधारणको भनाइ छ।
मैदानमा चाहिँ एउटा प्याराफिटको समस्या देख्छु र अलिकति मैदान चाहिँ पानी पर्यो भने ओह्रालो छ, उतातिर दक्षिण साइडतिर ओह्रालो छ, चिरा पारेर लग्छ पानी पर्यो भने। खानेपानी, शौचालय, अब दिसा पिसाब लाग्यो भने घर दौडिनुपर्छ।
खेल मैदानको विकास नहुँदा दाङका खेलप्रेमी तथा खेलाडीहरू निराश छन्। मैदानको विकास नहुँदा खेल क्षेत्रमा आश गरेका नव खेलाडीहरू निरुत्साहित भएका छन्। खेल भएको समयमा शौचालय, पिउने पानी नहुँदा खेलाडीहरू समेत समस्यामा पर्ने गरेका छन्।
अब खेलाडीहरूले प्रशस्त मात्रामा पानी खान पाउन्न, अब पानी खानको लागि बाहिरतिर जानुपर्ने होइन। अनि अब विशेष त अब टोयलेट चर्पीको लागि पनि उचित छैन यहाँ। अब खेलाडीहरू आउँछ बाहिरबाट, विभिन्न ठाउँबाट खेल्नको लागि आउँछ, तर उसले चाहिँ उपयुक्त ठाउँको व्यवस्था पाएको छैन अन्य ठाउँको जस्तो।
अर्नीको मैदान करिब 3 बिघा क्षेत्रफलमा फैलिएको छ। मैदानको उत्तरतर्फ भलिबल र दक्षिणतर्फ फुटबल खेल हुने गर्दछ। उक्त मैदानमा जिल्लादेखि राष्ट्रिय स्तरका खेल समेत आयोजना हुने गर्दछन्। तर प्याराफिटको व्यवस्था नहुँदा धुलोमा बसेर दर्शकहरूले खेल हेर्न बाध्य छन्। मैदान क्षेत्रको समयमा विकास नहुँदा मैदान अतिक्रमण हुँदै गएको जिल्ला फुटबल संघको गुनासो छ।
अहिलेको तुलसीपुरको चिनारी भन्दाखेरि तपाईँ यस्तो कुनै चिज देखाउन सक्नु हुँदैन। जो परापूर्वकालदेखि अहिलेसम्म चिन्ने भनेको यो एउटा अरनिको मैदान मात्रै हो र यहाँ जुन संरचना हुनुपर्ने त्यो भएको छैन, अझ यसमा अतिक्रमण बढी भएको छ।
यता तुलसीपुर उपमहानगरपालिकाले भने अर्नीको मैदानलाई मिनी रङ्गशालाको रूपमा विकास गर्न थालेको दावी गरेको छ। रङ्गशाला निर्माणका लागि प्रक्रिया अगाडि बढाइएको र कोरोना र बजेटको समस्याका कारण काम अगाडि बढ्न नसकेको उपमहानगरले जनाएको छ।
सङ्घीय सरकारको तर्फबाट अर्नीको मैदानलाई मिनी स्टेडियमका रूपमा, मिनी रङ्गशालाका रूपमा निर्माण गर्ने गर्न अगाडि बढाएका छौँ। त्यसको डिपिआर पनि अध्ययन भएको छ। तर बिचमा के भयो भने खास गरिकन कोरोनाको कारणले, बजेटको अभावका कारणले त्यो निर्माण अघि बढेको छैन।
मैदानको जग्गाको स्वामित्व भएको तुलसीपुर नगर विकास समितिले भने जग्गा अतिक्रमण नभएको दावी गरेको छ। खेल मैदानको समयमा विकास नहुँदा दाङका खेलाडीहरू समेत निराश छन्। तुलसीपुरको बीच भागमा भएको अर्नीको मैदान जोगाउन स्थानीय सरकारले समयमा स्तरोन्नति गरी खेलप्रेमीहरूको मनमा समेत उत्साह थप्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारको हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बागमती प्रदेशसभा चौथो वर्ष पूरा गरेर पाँचौं वर्षमा प्रवेश। प्रदेशसभाबाट अत्यावश्यक कानून निर्माण भने अझै हुन सकेन। कैलालीको सीमा क्षेत्रमा रहेका 9वटा सीमा स्तम्भ बाढीले बगाएर बेपत्ता। दुई देशबीच छलफल गरी सीमा स्तम्भ निर्माण गर्ने प्रशासनको भनाई। यात्रु नपाएपछि बैतडीको हवाई सेवा एक महिना नपुग्दै पुनः बन्द। खराब मौसमका कारण सर्वसाधारणलाई जहाजको यात्रा गर्न सुरक्षाको चिन्ता। र दाङको तुलसीपुर स्थित अरुणीको मैदानको स्तरोन्नति नहुँदा खेल गतिविधि प्रभावित। भौतिक संरचना निर्माण गरी खेलकुदलाई प्रोत्साहन गर्न स्थानीयको सुझाव। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।